सम्पूर्ण दर्शकमा नमस्ते। दर्शकवृन्द, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, अहिले चाहिँ म तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका वार्ड नम्बर 3 सुखौरा गाउँमा छु। दर्शकवृन्द, यस सुखौरा गाउँ सँगसँगै एकदमै उर्वर भूमि सुखौरा फाँट निकै ठुलो छ। दर्शकवृन्द, लगभग यहाँ जम्मा जम्मी 200 घर विभिन्न जात जातिको बसोबास रहेको यो गाउँमा आजको भिडियोमा तपाईँहरूलाई यस गाउँको बारेमा तपाईँहरूलाई पस्किने छु। भिडियो हेर्दै रहनुहोला। तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका वडा नम्बर 3 सुखौरा फाँटमा पहिले ब्राह्मण जातिको स्पष्ट बाहुल्य थियो, तर समयसँगै धेरै ब्राह्मणहरू बसाई सरेर गए पनि सो फाँट उर्वर भूमि भएको कारणले वरपरका डाँडाहरूबाट मगर, गुरुङ तथा अन्य जातिहरू आएर बस्न थाले। यसरी क्रमशः विभिन्न जात जातिको आगमन हुँदै जाँदा सुखौरा फाँट एकै जातिको बस्तीबाट परिवर्तन भई विभिन्न जातिको मेलमिलाप, संस्कृतिको सङ्गम र समृद्धि झल्काउने सुन्दर मिश्रित गाउँका रूपमा विकास भइरहेको छ।
नमस्कार, म रामभक्त भट्टराई।
हजुर
म यो बन्दीपुर गाउँपालिका वार्ड नम्बर 3 सुखौरा टोलको टोल अध्यक्ष।
हजुर हजुर
परापूर्वकालदेखि भनौँ, हामीले थाहा पाएदेखिको जस्तो हाम्रो जन्म यहीँ हो।
हजुर हजुर हजुर
हामी यहाँ भन्नु त बुवाहरूले हामी बेलथुङ्गीबाट यहाँ आएको भन्नुहुन्थ्यो, तर हाम्रो जन्म यहीँ भयो।
ए ए हजुर हजुर
र हाम्रो यहाँ पहिला बाहुन जातिको वर्चस्व थियो।
हजुर हजुर
अहिले बाहुनहरू विस्थापित भएर अन्य जात जातिहरू गरी हामी कुल अहिले 205 घरधुरी सङ्ख्या छ यहाँ अहिले।
ए हजुर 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 हजुर। कति किलोमिटर टाढा छ दमौलीबाट यहाँ?
दमौलीबाट यहाँ 18 किलोमिटर, 18 किलोमिटर, बन्दीपुरबाट 8 किलोमिटर,
ए 18 किलोमिटर है। अनि बन्दीपुरबाट? ए दुई साइडबाट चाहिँ आउन सकिन्छ सुखौरा आउनु पऱ्यो भने।
दुवै साइडबाट आउन सकिन्छ।
ए
एउटा 1 देखि 5 सम्म छ नि प्रावि छ, आधारभूत विद्यालय छ।
हजुर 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 हजुर
अरू त हामी कि केशवटार कि कुकुर्दी कि बन्दीपुर जानुपर्छ माविको लागि।
ए 205मा कुन कुन जातिको बसोबास छ दाइ हजुरलाई याद छ, थाहा छ?
यहाँ बाहुन, छेत्री, दमाई, कामी, गुरुङ, मगर।
ए
यहाँ लगभग लगभग 50 घर बाहुन, र त्यो 50-60 घर मगर,
हजुर हजुर
त्यही 50-60 घर गुरुङ। अरू अन्य जात चाहिँ अलिक कम छ, अरू चाहिँ लगभग लगभग बराबरी नै।
ए हजुर हजुर ए ए जुन तपाईँले पहिला बाहुनहरूको मात्रै बसोबास थियो, पछि विस्थापित भयो भनेर भन्नुभएको थियो नि, तैपनि अहिलेसम्म नि 205 घर त धेरै नै हो नि होइन, एउटा टोलमा एउटा गाउँमा।
दलितहरूको सङ्ख्या अलिक कम छ, अरू चाहिँ लगभग लगभग बराबरी नै हो। हो।
यहाँ कहीँ कतैबाट धेरै बसाइ सरेर आएकाहरू हुनुहुन्छ?
अब यहाँ यस्तो छ, बसाइसराईको भन्दा हामी यो अहिले त बन्दीपुर 6 नम्बर वडा भयो, अब ब्यास 14 भयो।
हजुर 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 हजुर
पहिला हाम्रो साबी केशवटार थियो छिन्नायङबाट, अनि यो धरमपानी साइडबाट, र त्यसपछि यता कता बागलुङ पर्वत म्याग्दीतिरकोमा पनि बसोबास छ।
हजुर हजुर ए बसोबास सरेर आउनु भएको छ है। ए हजुर हजुर।
बसाइसराई गरेर आउनुभएको छ।
दाइले यहाँ माउरी पालन पनि गर्नुभएको छ?
मौरी छ
कति घर छ दाइ यस्तो?
यस 4 घर छ मेरो।
4 घर छ। ए यो सुखौरा गाउँभित्र चाहिँ कति टोल छ दाइ, कहाँ कहाँनिर कसरी रहेको छ?
हाम्रो यो चार टोलमा विभाजन छ।
ए
जस्तो माथिल्लो उपल्लो थर भन्छ, एक टोल भयो।
हजुर
त्यसपछि अनि यहाँ आयो बिच टोल भन्छ, दुई टोल भयो। अनि पछि कालमुडा गयो भने 3 टोल भयो। अनि पछि खोलापारी भन्छ, यो भालुखोल्सा, डुम्रीघारी भालुखोल्सा 4 टोल छ।
ए शुभ नाम?
विमान सिंह थापा।
ए हजुर चाहिँ पुर्ख्यौली चाहिँ कहाँ अनि कति सालमा झर्नुभयो यहाँ सुखौरामा?
पुर्ख्यौली जन्म था हर्कपुर, हर्कपुरबाट 17 साल नाइगाउँ बस्यो, नाइगाउँबाट 44 सालमा झरेको
हजुर ए 44 सालमा अनि यहाँ चाहिँ सुखौरामा झर्नुभयो है।
यहाँ सुखौरा।
त्योभन्दा पहिले चाहिँ त्यसो भए ब्यास नगरपालिकाभित्र पर्दो रहेछ, अहिले बन्दीपुर गाउँपालिकाभित्र पऱ्यो।
सुखौरा थियो पहिला। हजुर,
44 साल भनेपछि 38 वर्ष भएछ है।
अहिले होला एक यही छ।
अहिले हजुरको सबै फ्यामिली यतै यही सुखौरामै हुनुहुन्छ है? ए कति वर्ष हुनुभयो हजुर अहिले?
म अहिले 70 लाग्यो अब।
ए ल हस्, धन्यवाद है। बाबुको नाम के हो?
हृदय गुरुङ। हृदय गुरुङ।
हो, कति क्लासमा पढ्छौ नि?
एक।
एक कक्षामा हो। ल स्कुलको नाम भन्दै बाबु, स्कुलको नाम
श्री पद्मा बेसी।
यता हेरेर भन।
श्री पद्मा बेसी स्कुल।
श्री, ओके, श्री पद्म बेसी स्कुल।
बेसी स्कुल।
ओके ल ल।
बाजे नमस्ते।
नमस्ते नमस्ते।
बाजे हजुरको शुभ नाम?
मेरो खड्कबहादुर गुरुङ भनेर।
हजुरको? ए हजुरको पहिला पुर्ख्यौली गाउँ चाहिँ कहाँ हो बाजे?
मिर्लुङ हजुर, मिर्लुङ, मिर्लुङ टुटेपानी, मिर्लुङ
हजुर मिर्लुङ भनेको कताको? पहिला कुन गाविस पर्छ पहिला?
ठुल्डुङ्गा। के थाहा हामी त यहाँ झरेपछि त अब पहिला धर्मन गाविसमा थियो कि
पहिलाको कति सालमा आउनु भएको बुवा यो सुखौरामा हजुरहरू?
म त कुन्टोमै आएको। यहाँ म 25-26 वर्ष भयो होला है, त्यस्तै भयो होला।
यहाँ सुखौरा कति सालमा आउनु भएको? ए त्योभन्दा अगाडि चाहिँ धरमपानी हुनुहुन्थ्यो। ल दर्शकबिन, सुखौराको एकदमै टिपिकल मौलिक र एकदमै ठुलो घर चाहिँ खिचौँ भनेर आएको। कलर गर्दै रहेछ यहाँ दाईहरूले। यहाँ चाहिँ फेरि निभानिमा पर्दो रहेछ। मैले चाहिँ आमातिरबाट लिँदाखेरि के के रे?
मिजोमै नलगेर मात्र दिइपनि फेरि।
ए आमातिरबाट लिँदाखेरि ठुलो आमा? ए हो र, आमा र हजुर दुई बहिनी। यता बातिर लिँदाखेरि हजुरलाई निभा। ए भिडियोग्राफर विजय राणा दाईको घर रहेछ। हजुरको शुभ नाम? रेशम राणा। हजुरको?
जमुना राणा।
ए हजुरहरू सुखौरामा बस्नु भएको छ, तर पुर्ख्यौली घर चाहिँ कहाँ हो उहिले हजुरहरूको?
छिन।
ठिनमा हो। ए कति सालमा झर्नुभएको नि? 42 सालमा हजुर झर्नु भएको? 42 सालमा किन र कसरी झर्नुभयो नि? गाउँमा दुःख भयो?
गाउँ बेसी गर्ने दुःख भएर झरे।
गाउँ बेसी दुःख भएर? ए ठिनतिर घर अनि खेतबारीहरू यतातिर थियो?
त्यसो
ए पहिला के गर्नुहुन्थ्यो बुवा हजुरले? ए निभा हजुरले?
इन्डियाको।
ए इन्डियाको फौजी हो, इन्डिया आर्मी। पेन्सन पाकेपछि यहाँ झर्नु भएको हो? ए ल ल ल। निमा यो घर नि 42 सालमा आएर बनाएर बस्नुभएको कि अरू कसैको किन्नु भएको हो?
वनको किनेको।
ए याद छ उहाँको नाम?
रामप्रसाद।
ए कतिमा किन्नु भएको थियो त्यतिखेर?
कति अरे त्यो 71,000।
71,000मा? हजुर 42 सालमा 71,000मा किन्नु भएको। ए किन्दाखेरि नै यत्रै ठुलो थियो कि किन्दाखेरि नै यत्रै हो है?
यत्रै हो।
ए
हामीले केही नि गरेको छैन, अहिले रङ लगाएको मात्रै हो।
ए ल ल। अहिले के अरे त्यतिखेर अहिले जुन प्लास्टर देखिरहेछ नि त्यतिखेर त्यसो थिएन होला, माटोको थियो होला।
थिएन, माटोको माटोको थियो।
ए अहिले भर्खर भर्खर रङ लाउँदै गरेको निमा? ए ल ल ल ल ल धन्यवाद है।
ल ल।
ल ल दाइ नमस्ते।
त्यही जितबहादुर गुरुङ।
हजुरको शुभ नाम दाइ? ए कति सालमा आउनुभएको सुखौरामा बसाइ सरेर?
सुखरमा त्यही 40-42 साल होला।
40-42 सालमा। त्योभन्दा अगाडि हजुरको पुर्ख्यौली गाउँ चाहिँ कहाँ हो नि?
बेसार्दी सेतीपार सेतीपार।
बेसार्दी। ए सेतीपार उहाँ पनि? ए छिपछिपीतिरबाट आउनुभएको। ए अहिले चाहिँ के धान लिएर आउनुभएको? ए ल ल ल हस् धन्यवाद दाइ है। ल धन्यवाद धन्यवाद। दाइ नमस्ते।
नमस्ते, मेरो वीरबहादुर गुरुङ।
हजुरको शुभ नाम दाइ? ए हजुरको पुर्ख्यौली गाउँ चाहिँ कहाँ हो दाइ?
पुर्खेली बाबाहरू जन्मिया चाहिँ कोटबैदी, सिधीपार
ए सेतीपार कोटबैदीमा हो।
कोटबैदी।
ए कति सालमा आउनुभयो यता?
त्यसपछि पोखरी भन्छ आमसोरा, हामी त्यहाँ जन्मिएको।
ए ए ए ए
त्यहाँबाट फेरि पछि हामी 50-55 सालमा यता आएको,
ए 55 सालमा यहाँ सुखौरा आउनुभयो है।
सोखरा आएको।
ए ल दाइ नमस्ते।
नमस्कार, मेरो सोमबहादुर आले।
हजुरको शुभ नाम दाइ? ए हजुरहरू यहीँकै धेरै पुरानो बासिन्दा हो कि कहीँ कतैबाट बसाइ सरेर आउनुभएको सुखौरामा?
हामी बसाइ सरेर आएको उता हेलेखरका गाविस पहिलाको, पहिला त्यहाँबाट जालभन्ज्याङ।
कहाँबाट दाइ? ए हिलेखरको गाविस। कुन गाउँ? ए जालभान्ज्याङबाट। ए कति सालमा आउनुभयो दाइ, थाहा छ, याद छ?
पहिला सुरुमा 38 सालमा आएको अरे भन्ने सुनेको थियो अरे बाबाहरू, हामी चाहिँ अलिक सानै थियो।
ए
त्यसपछि काकाहरू यहाँ काकाहरू बस्यो, फेरि काकाहरू गएपछि हामी म चाहिँ 42 सालबाट यही पढु भन्नु पढेको स्कुलमा।
हजुर हजुर। ए 42 सालबाट यहीँ पढ्नु भएको। ए भनेपछि हजुरको बुवाको पालामा चाहिँ यहाँ बसाइ सरेर आउनुभयो है?
बुवाको पाला म त्यस्तै 5-6 यो बाबु भन्दा नि अलिक सानै थियो क्या, म एक कक्षा दुई कक्षामा भर्ना हुन आएको यहाँ, भनेपछि सानै हो।
ए ए ए हजुर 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 हजुर। बहिनी नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम बहिनी?
जुना विक।
ए हजुरको घर यहाँ सुखौरा कहाँनिर हो?
मेरो घर उ त्यो सहकारी माथि हो।
ए यो माझ टोलभित्रै पर्छ?
हजुर, माझोटोलभित्रै हो।
ए पुर्ख्यौली चाहिँ कहाँ हो हजुरहरूको? यो पुर्ख्यौली गाउँ चाहिँ घर चाहिँ ग्याजेटार हो?
ग्याजटार हो। हजुर।
ए कति सालमा आउनुभयो चाहिँ यहाँ ग्याजेटारबाट चाहिँ?
14 वर्ष भयो। अब कति साल साल 68।
ए त्योभन्दा अगाडि चाहिँ ग्याजेटारमै बस्नुहुन्थ्यो?
हजुर।
ए ल हस्, धन्यवाद है।
बाबाले त चिन्थ्यो होला, मैले चिन्थेँ।
ल आमा नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम आमा?
हजुर, मेरो कान्छीमाया गुरुङ।
नाम के हो हजुरको? कान्छीमाया गुरुङ। ए कति सालमा आउनुभयो सुखौरामा?
50 सालमा होला।
ए 50 सालमा आउनुभएको हो? ए पुर्ख्यौली घर चाहिँ कहाँ हो हजुरहरूको?
यता कुमारबारी।
कमलबारी हो?
हजुर।
ए 50 सालमा हजुरहरू आएर यो घर बनाएर बस्नुभएको हो कि अरू कसैको किनेको हो?
घर बनाएको।
ए घरै बनाएर बस्नुभएको?
पहिला यो बाजेको भाइको हो क्या, उसले किनेको।
ए ए ए
झुप्रो थियो अरे पहिला खरको, अनि त्यो भत्काएर आफूले बनाएको यहाँ।
ए तपाईँहरू आएपछि फेरि राम्रो बनाउनु भएको है। ए बुवा कहाँ जानुभयो अहिले?
बुवा त्यहाँ घाँस अझ धान काटेको छ नि, भ्याउने लाखा यति छ।
ए पहिला के गर्नुहुन्थ्यो बुवाले?
बाउ ऊ त इन्डियाको हो।
ए इन्डिया लाउरे हो?
हजुर।
ए पेन्सन पाकेपछि यहाँ झर्नु भएको क्या हो? पेन्सन पाकेपछि यता झर्नु भएको?
पेन्सन पाएर यहाँ किनेको रहेछ।
ए ल ल, कति वर्ष हुनुभयो हजुरआमा?
म भयो 60 कति 62।
हजुर। ए ल ल हस्, धन्यवाद आमा है। ल यो घर चाहिँ दर्शक पनि भूकम्पबाट थोरै छेदविच्छेद भइसकेपछि यहाँ नबसेर यत्तिकै रहेछ यो घर चाहिँ। ल अहिले चाहिँ यता माथि टोलतिर आएको छु। बुवा नमस्ते, सन्चै हुनुहुन्छ बुवा? कुरा गर्न आउन मिल्छ? कुरा गर्न आऊँ बुवा? ल यहाँ बुवाले दाउरा काट्दै हुनुहुँदो रहेछ। बुवा हजुरको शुभ नाम?
यो धर्मराज भट्टराई।
धर्मराज भट्टराई।
हजुर।
हजुरहरू त पुस्तौँ पुस्तादेखि यहीँ बसोबास गर्ने पुरानो बासिन्दा होला नि है?
ए पुराना बासिन्दा हामी।
ए उहिले कति घर थियो बुवा अरू गाउँतिरबाट नझरेको बेलामा र अरू तपाईँहरूको
यहाँ नझरेको बेलामा त यहाँ बाहुनहरू मात्रै थिए के अरे, बस्ती बाहुनहरूको मात्रै हो।
कति घर थियो त्यतिखेर तपाईँले सम्झिँदासम्म?
त्यतिखेर अब यसो उता डाँडाकाँडातिर चाहिँ अरू जातिहरू हुनुहुन्थ्यो।
हजुर
अब हाम्रो यहीँ मात्रै त 150-200 घर बाहुनहरू थिए।
है, अहिले कति घर छ नि पहिला बसोबास गर्नेहरू?
अहिले पहिलो वर्ष
विस्थापित भएर त गइसक्यो जाने त होइन,
अहिले भयो 20-30 घर मात्रै छन्।
20-30 घर मात्रै हुनुहुन्छ। अरू सबै फेरि नयाँ अरू डाँडाकाँडाबाट फेरि आउनुभयो बसाइ सरेर है?
पुरानो। हजुर। अहिले कति 184 घर जति छन्।
हजुर हजुर
अहिले डाँडाकाँडातिर आएर थपिएर।
हजुर हजुर हजुर। कति वर्ष हुनुभयो बुवा हजुर अहिले?
म 63 वर्ष।
ए अरू के के गर्दै हुनुहुन्छ घर बसेर, पेसाहरू के के गर्दै हुनुहुन्छ?
होइन, म टिचिङ पेन्सनवाला हो।
ए ए हजुर हजुर
अब म यता पेन्सन निस्किएपछि अब किसानी पेसै अब।
हजुर हजुर हजुर। ल ल हस्, धन्यवाद। डुम्रे बेसी सुखौरा। धेरै जात जातिको बसोबास रहेको सुखौरा गाउँ आज विविधता र सह अस्तित्वको सुन्दर उदाहरण बन्दै गएको छ। जातीय मिश्रणसँगै कहिलेकाहीँ संस्कार संस्कृति जोगाउने चुनौती, आपसी बुझाइ र मेलमिलाप कायम गर्ने जिम्मेवारी पनि बढेको छ। तर यिनै विविधताले गाउँलाई अझ समृद्ध बनाउँदै पनि लगेको छ। एक अर्काको पर्व, संस्कार, संस्कृति र परम्परा मनाउँदै आपसी सद्भाव बढेको छ। नयाँ पुस्ताले शिक्षा, पूर्वाधार, कृषि प्रविधि र सहकार्यको भावना अपनाउँदै सुखौरा गाउँलाई बिस्तारै विकासमुखी बनाइरहेका छन्, जसले गर्दा यो गाउँ संस्कार संस्कृति समेटेर अघि बढ्ने सामुदायिक एकताको नमुना बन्दैछ।